नमस्कार। स्थानीय तहका गतिविधिका विषयमा जनप्रतिनिधिसँग गरिने संवाद मार्फत तयार पारिने कार्यक्रम प्रेस रिपोर्टमा तपाईहरूलाई हार्दिक स्वागत छ। म गणेश बेल्बासे संगम। यति बेला स्थानीय तहमा जनप्रतिनिधिहरू के गर्दैछन् भन्ने सवालमा सबैको सरोकारको विषय छ। त्यहाँ पुग्नेछ कार्यक्रम प्रेस रिपोर्ट। यो कार्यक्रम रातो संचार प्रणालीद्वारा सञ्चालित रातो प्रेसको युट्युब च्यानल र फेसबुक पेजमा हेर्न र सुन्न सक्नुहुनेछ। शितगंगा नगरपालिका भित्रका वडाहरूमा के हुँदैछ, जनप्रतिनिधि के गर्दैछन्, चालु आर्थिक वर्षका योजनाहरू कति सम्पन्न भए, आगामी आर्थिक वर्षका लागि कुन कुन योजनाहरू प्राथमिकतामा परेका छन् त, यी यावत जिज्ञासा मेट्ने प्रयासमा हामी शितगंगा नगरपालिकाका केही वडा अध्यक्षहरूसँग कुराकानी गरेका छौँ।
र हाम्रो यो शितगंगा नगरपालिका वडा नम्बर 8 को जुन गत वर्षको बजेटहरू काम सम्पन्न भइसकेका छन् र चाहिँ भुक्तानी पनि भइसकेका छन् र अब आउने 2078-79 को बजेट मार्फत जुन कामहरू चाहिँ हामीले सिलिङ चाहिँ दिएका छौँ र त्यो बजेटहरूमा लगभग हाम्रो चाहिँ कृषितर्फ 5 लाख छुट्याएका छौँ, पशुतर्फ 1 लाख छुट्याएका छौँ। विशेष गरी त पूर्वाधार विकासमा चाहिँ हामीले चाहिँ करिब करिब 30%, लगभग 30%मा छुट्याएका छौँ र चाहिँ कतिपयहरू चाहिँ योजनाहरू चाहिँ हामीले सम्पन्न गर्न नसक्ने, विकासहरू सम्पन्न गर्न नसक्ने देखिरहेको छ र हामीले चाहिँ नगरमा पनि माग गरिरहेका छौँ र जुन बजेट हामीलाई चाहिँ नगरबाट चाहिँ उपलब्ध भयो 50 लाख, त्यो बजेटको हाम्रो सिलिङ सबै पास भइसकेको छ। जो निम्न वर्गको कृषकहरूको चाहिँ जग्गा एकदम कम भएको कारणले गर्दाखेरि मजल्ला खाले कृषकहरूलाई जब जुन अनुदान थियो नगरबाट हामीहरूले चाहिँ निर्णय पास गरेका थियौँ, 5 रोपनीभन्दा माथि 10 रोपनीसम्म कोलाई चाहिँ प्रत्येक रोपनीबाट चाहिँ 5,000का दरले चाहिँ उपलब्ध गराउने भनिएको थियो। अहिलेको चाहिँ हामीले कृषिमा जुन बजेट 78-79को बजेट छुट्याएका छौँ, तपाईँको कृषिमा 5 लाख छुट्याएका छौँ र 5 लाख मध्येमा हामी फेरि आवश्यकता अनुसार फेरि चाहिँ जनप्रतिनिधि बसेर अब जनतासँग सल्लाह सुझाव लिएर फेरि त्यो कार्यक्रम गर्दैछौँ। र विशेष गरी बाटोको सन्दर्भमा धेरै समस्याहरू छन् र चाहिँ थोरै बजेटले चाहिँ हामीले चाहिँ समेट्न सकिरहेका छैनौँ शितगंगा 8मा, किनभनेपछि धेरैजसो चाहिँ बाटो सहायक बाटोहरू चाहिँ रहेको कारणले पनि कई ग्रेभल पनि भइसकेको छ। र विशेष गरी तपाईँको हाम्रो यो सातमारा लापे पल्टे अनि यो कान्छी रोड जुन हो रिङ रोड, त्यो रिङ रोड हामीले चाहिँ अब बजेट नभएको कारणले चाहिँ त्यहाँ अति आवश्यकता, किनभनेपछि त्यहाँ पिच गर्नुपर्ने थियो, तर चाहिँ हामीले धेरै प्रयास गर्यो, प्रदेशमा केन्द्रमा धेरै प्रयास गर्यो र त्यो हामीले चाहिँ बजेट पार्न सकेनौँ र चाहिँ यो हाम्रो शितगंगा 8को छिमेकी दाङ क्षेत्र गढुवा क्षेत्र भएको कारणले गर्दा पनि हाम्रो शितगंगा 8लाई एकदम धेरै चुनौती रहेको छ। किनभनेपछि दाङ जिल्लामा गल्ली गल्लीमा चाहिँ पिच भएको र एकदम सम्पन्न गाउँपालिका राप्ती गाउँपालिका रहेको र हाम्रो यो शितगंगा नगरपालिकामा अब 14वटा वडा र यो देशभरिकै सबैभन्दा ठुलो नगरपालिका भएको कारणले गर्दाखेरि हामीले जुन गर्न पर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। यो खानेपानीको क्षेत्रमा चाहिँ खानेपानीको जस्तै डम्रे खरक, दक्सु, सुनघाटमा चाहिँ खानेपानी काम भइरहेको छ र बढी दमारमा पहिलेदेखि भएको थियो र केही त्यो मुहान सुक्ने कारणले पनि त्यसलाई पनि हामीले पहल गरिरहेका छौँ र विशेष गरी सिँचाइको पनि काम माग गरिरहेका छौँ।
अहिले हाम्रो अब 78-79 को बजेट भर्खरै नीति तथा कार्यक्रम सम्पन्न भएको छ। बजेट आइसकेको छ र हाम्रो गत वर्ष जुन हाम्रो शितगंगा नगरपालिकामा शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि पशुपालनमा जुन किसिमले हाम्रो बजेट व्यवस्थापन गरेका थियौँ त्यो बजेट चाहिँ यथाशीघ्र कार्यान्वयन भइसकेका छन्। र यसपालि पनि अब मुख्य गरी अहिले कोभिडकै सन्दर्भै भएको हिसाबले स्वास्थ्यलाई लक्षित गरिकन कार्यक्रमहरू बनेका छन्। शिक्षालाई अलिकति गुणस्तर खालको शिक्षा नीति अपनाउने गरी शिक्षाको कार्यक्रम बनेका छन् र त्यसै गरी यहाँको युवाहरूलाई रोजगारको कार्यक्रम दिनको निम्ति कृषि पशुपालनमा जोड दिएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। समग्र यो शितगंगा नगरपालिका आफैमा देशको ठुलो नगरपालिका भूगोलको हिसाबले भएको कारणले यहाँ जति रकम आए पनि यहाँको विकास निर्माण, यहाँको सबै व्यवस्थापन गर्न चाहिँ गाह्रो भएको कुरा हामीलाई महसुस भएको छ। र यो पहिलो कुरा हिजो हामीले दुईवटा गाउँपालिका बनाउनु पर्थ्यो, हामी सबैले भुल गऱ्यौँ। अहिले चाहिँ यो शितगंगा नगरपालिकालाई हाम्रो हिसाबले कुरा राख्दै आएका छौँ। योलाई अनिवार्य रूपमा दुईवटा गाउँपालिकाको रूपमा विकास गरिकन यसलाई दुईवटा पालिकाको रूपमा विकास गर्दा चाहिँ यहाँका जनताहरू, यहाँका सर्वसाधारण, यहाँका सबैले न्याय पाउन सक्थे भन्ने हामीलाई लागेको छ। र जसमा पनि हाम्रो शितगंगा नगरपालिका वार्ड नम्बर 9 को भूगोल टोटल करिब 650 को वर्ग किलोमिटरको हाराहारीमा हाम्रो भूगोलले चर्चेको छ भने करिब 118 वर्ग किलोमिटर 9 नम्बर वार्डले मात्रै चर्चेको छ। त्यसलाई पनि एउटा वार्ड होइन, अब दुईवटा वार्डबाट त्यहाँको जनतालाई सेवा सुविधा दिन सके दुईवटा वार्डमा परिणत गर्दा राम्रो हुन्छ भन्ने हामीले मनसाय बनाएका छौँ। यो नीति विधि सबै कुराहरूलाई पालना गर्दै हामी अगाडि बढ्ने र त्यहाँको जनताको सबैको यहाँको शितगंगा नगरवासीको दुईवटा पालिका बनाउने सुझाव छ र त्यस वार्डको पनि दुईवटा वार्डमा रूपान्तरण गरेर सञ्चालन गर्ने सुझाव सल्लाह आएको कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कृषितर्फको कार्यक्रम के गर्ने भन्ने कुराहरू चर्चा परिचर्चा हामीले चलायौँ र अन्तिममा त्यहाँको भूगोल, त्यहाँको सबै परिवेश वातावरण सबैलाई मध्यनजर गर्दा प्राविधिकहरूको सल्लाह सुझाव ल्याउँदा केरा पकेट कार्यक्रम सञ्चालन गर्दा त्यहाँ उपयुक्त हुन्छ भन्ने ठानेर हामीले केरा पकेटको कार्यक्रम सञ्चालन गरेका छौँ। केरा पकेट कार्यक्रम सञ्चालन गर्दा त्यहाँका करिब 60-62 घर कुरियाले अहिले केरा पकेट कार्यक्रम अन्तर्गत रहेर केरा खेतीमा लाग्नुभएको छ। त्यसबाट मनग्गे आम्दानी गर्नेतर्फ हाम्रा किसानहरू लाग्नु भएको छ र त्यसलाई हामीले पनि वार्डको तर्फबाट, नगरपालिकाको तर्फबाट उत्पादनमा आधारित अनुदान दिने भनेर हामीले निर्णय गरिसकेका छौँ। र त्यो सँगसँगै पशुको तर्फ बाख्रा पालनलाई व्यवस्थित तरिकाले बाख्रा पालन गर्ने भनेर एउटा प्रधानमन्त्री एउटा कृषि कार्यक्रम थियो। प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गतबाट पनि हाम्रा वार्डमा कार्यक्रम परेका छन्। त्यहाँ ठुला व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकहरूलाई हामीले सिफारिस गरेर ती अगाडि बढिरहेका छन्। र समग्रमा बेसार खेतीलाई पनि हाम्रो भूगोलमा बेसार खेती पनि प्रशस्त हुने भएको नाताले 3 रोपनीभन्दा बढी बेसार खेती गर्ने किसानहरूलाई प्रति रोपनी 5,000 को दरले अनुदान दिने भन्ने जुन कार्यविधि हामी गत वर्ष पास गऱ्यौँ, यसलाई पनि अहिले कार्यान्वयनको पक्षमा लाने भन्ने गरी करिब करिब 18-19 जनाको हाराहारीमा बेसार खेती गर्ने किसानहरूलाई पनि हामी अनुदान सँगसँगै अहिले त्यो खेतीमा अगाडि बढ्ने प्रोत्साहन गरिरहेका छौँ। शिक्षाको हकमा हाम्रो वार्डमा पुनर्निर्माणबाट पक्की भवन, चारकोठे भवन, शौचालयहरू, खानेपानीको व्यवस्थापन एक दुईवटा विद्यालय बाहेक करिब धेरैमा भएका छन्। र हामीले वार्डबाट पनि कम्पाउन्ड वाल, घेराबार लगायत यहाँका विद्यालयलाई शैक्षिक हिसाबले गुणस्तर हिजो 1 देखि 3 क्लास सञ्चालन भएका स्कुलहरू 1 देखि 5 सम्म सञ्चालन गर्ने धारणा लिएर अगाडि बढिरहेका छौँ। हाम्रो वार्डमा मावि एउटा स्कुल पनि थिएन। अहिले चाहिँ पाखुरी निम आधारभूत विद्यालयलाई अहिले माविमा परिणत गरेर अहिले कक्षा 10 सञ्चालन भइरहेको छ। यसै गरी यहाँको विद्यालयहरूमा विद्युत विस्तार गर्ने कुरामा अझै पनि हामी कठिनाइमै छौँ। तैपनि हामी वैकल्पिक ऊर्जाबाट सोलरको व्यवस्थापन गरी करिब करिब हाम्रो अब विद्युत नभएको स्कुल दुईवटा बाहेक कुनैमा सोलरबाट कुनैमा विद्युत जडान गरिकन यहाँका शिक्षा, यहाँका सञ्चार माध्यमहरूलाई अगाडि बढाउन निम्ति यहाँ चाहिँ विद्युत र सोलर जडान गरी अगाडि बढेका छौँ। र समग्र यो भूगोल चाहिँ आफ्नै विकटताको हिसाबले यहाँको शिक्षा क्षेत्रमा हामीले जुन सोचिराखेका छौँ, जुन हामीले गर्न पर्ने थियो त्यो चाहिँ प्रगति हुन सकेको छैन। किनभने अब विद्यार्थी थोरै, जनसङ्ख्या पनि अब थोरै, तर भौगोलिक दृष्टिकोणले एक ठाउँबाट अर्को ठाउँमा जान 3-4 घन्टा लाग्नुपर्ने भएको नाताले अब नजिक विद्यालय स्थापना गर्नुपर्ने, तर विद्यार्थी हामीमा जुन नम्सभन्दा थोरै हुन पुगेकोले कहीँ न कहीँ समस्या चाहिँ छ। यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्ने कुरामा हामी सोचिराखेका छौँ। र यसपालि हाम्रो वार्डमा केन्द्रीय बजेट सिँचाइतर्फ करिब 1.75 करोड, हाम्रो यो क्षेत्र 9 नम्बर वार्ड चाहिँ चुरे क्षेत्र भएको हिसाबले यो अलि कमलो, अलि बर्खायाममा बाढी पहिरो बढी जाने भएको नाताले यसलाई संरक्षण गर्नलाई तटबन्धन कार्यक्रम करिब 1.75 करोड, करिब करिब 3.5 करोड हाराहारीमा बजेट चाहिँ आएको छ। प्रदेशबाट सिँचाइका कार्यक्रमहरू करिब करिब करोडौँका सिँचाइ कार्यक्रम प्रदेशबाट पनि छन् भने खानेपानीका योजना करिब 12-15 करोड जति कर्मागत योजनाबाट खानेपानीका कार्यक्रम पनि अगाडि बढेका छन्। र स्वास्थ्यको लागि गत वर्ष हाम्रो प्रदेश लुम्बिनी प्रदेश को सामाजिक विकास मन्त्रालयबाट स्वास्थ्यतर्फ यहाँको सबैलाई आत्मसात गर्दै एउटा एम्बुलेन्स परेको छ। र स्वास्थ्यको हकमा हामीले वार्डबाट 4वटा ठाउँबाट स्वास्थ्य सेवा दिने भनेर हामीले एउटा खालको निर्णय गरे अनुसार अब सञ्चालन गर्न लागिराखेका छौँ। यी सबै कुराहरूलाई व्यवस्थापन गर्न चाहिँ हाम्रो भूगोल, हाम्रो यहाँको सबै हिसाबले कठिनाइ चाहिँ छ। तैपनि हामी यो ठाउँलाई समृद्धि, यो ठाउँलाई राम्रो बनाउनलाई अहोरात्र खटेको कुरा म जानकारी गराउन चाहन्छु तपाईँलाई।
जुन वडाबाट विनियोजन भएको शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकता गरेर अहिले हामीले कार्यक्रम गरेका छौँ। अब स्वास्थ्यको लागि हामीले ढुङ्गेसारा सामुदायिक स्वास्थ्यलाई स्वास्थ्य सामग्रीहरू यो जुन बच्चाहरूलाई जुन सास फेर्नलाई गाह्रो हुने, बुढाबुढीलाई सास फेर्न गाह्रो हुनेलाई त्यसको जुन अहिले हामीले किडनी ट्रे लगायतका सामग्री वितरण गरिरहेका छौँ। अहिले हामी ढुङ्गेसारा धर्मोदय आधारभूत विद्यालय, शम्भु आधारभूत विद्यालय, बुद्ध आधारभूत विद्यालय लुङ्ग्री र रुद्रमणि आधारभूत विद्यालय मौवारीलाई दुईवटा फ्यान पङ्खा र एकवटा प्रिन्टर दिने कार्यक्रम छ। यो अब हामीले भोलि नै यसलाई दिने कार्यक्रम गर्दैछौँ। र गत वर्षको सबै लक्षित कार्यक्रम बाहेक अरू योजना सम्पन्न भइसकेको। अहिले जुन 78-79 को जुन बजेट विनियोजन भयो त्यसलाई पनि हामीले शिक्षा र स्वास्थ्यलाई नै प्राथमिकता गरेर बजेट विनियोजन गरेका छौँ। गत वर्ष पनि हामीले महिला स्वयंसेवकीलाई प्रोत्साहन गर्नलाई हाम्रो यस शितगंगा वडा नम्बर 11 मा रहेका 9 जना महिला स्वयंसेवकीलाई त्यो स्वास्थ्यबाट लाने सामान्य दबाईहरू र आफ्नो कागजपत्रहरू राख्नको लागि भनेर एक एकवटा दराज पनि वितरण गरिसकेको जानकारी गराउँछौँ। यो योजना छनौट गर्दाखेरि हामीले शितगंगा वडा नम्बर 11 मा चारवटा क्लस्टर, चारवटा वडा सदस्यलाई चारवटा क्लस्टरको जिम्मेवारी दिएर उहाँहरू हाम्रा सम्पूर्ण वडा सदस्यहरूले जुन टोल बस्तीमा गएर त्यहाँका टोल बस्तीमा गएर त्यो सुझाव सङ्कलन गरेर ल्याइसक्नु भएको छ। र हामी 2078 साल 3 महिना 7 गतेका दिन सबै राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी अनि स्वयंसेविका अनि हाम्रा शिक्षक गुरुवर्गहरू, शिक्षकहरू अनि हाम्रा स्वास्थ्य शाखाका प्रमुखहरूलाई सबैलाई कार्यालय खरबेटीमा वडाको जुन खुल्ला सत्र सम्पन्न गरेर अहिले बजेट विनियोजन गरिसकेका छौँ। अब यस शितगंगा नगरपालिका भौगोलिक हिसाबले एकदमै ठुलो रहेको र त्यसैमध्ये पनि शितगंगा वडा नम्बर 11 पनि भौगोलिक हिसाबले एकदम विकट रहेकोले हाम्रो 11 नम्बरमा रहेका सबै बाटालाई अब पूर्वाधारको उसमा सबै बाटालाई साकार गर्ने बजेट विनियोजन गरेका छौँ। र हाम्रो अहिलेसम्म पनि यो 11 नम्बर नभएर शितगंगा नगरपालिकामा सबै विद्यालयमा बाटो पुगेको र हाम्रो 11 नम्बरको जनमुखी आधारभूत विद्यालय जहाँ कि अहिले बुथ केन्द्र हामी यो निर्वाचित भइसकेको पनि त्यो बुथ केन्द्रमा हालसम्म पनि मोटर बाटो नपुगेकोले त्यसलाई विशेष प्राथमिकता राखेर बजेट हामीले विनियोजन गरेका छौँ। र शिक्षा स्वास्थ्यलाई र लक्षित वर्गका सम्पूर्ण कार्यक्रमलाई हामीले विशेष प्राथमिकता साथ हामी वडा समितिबाट यो नगरसभामा पनि हामीले जुन बजेट विनियोजन गरेका थियौँ त्यो अहिले नगरसभाबाट पनि पास भइसकेको अवस्था छ।
आर्थिक वर्ष 77-78 मा शितगंगा नगरपालिका वडा नम्बर 13 लाई प्राप्त सिलिङबाट शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी लगायतका विषयगत शीर्षकमा चाहिँ बजेट विनियोजित गरिएको थियो र अहिले आजको मितिसम्म करिब करिब 95% निर्माण कार्यहरू सम्पन्न भएको छ। केही योजनाहरू निर्माणाधीन अवस्थामा छन्, जस्तै सिमलपानी स्वास्थ्य चौकी भवन स्थानीय तह र प्रदेश सरकारको साझेदारीबाट 500 शैय्याको अस्पताल निर्माण गरिरहेका छौँ। त्यसै गरी प्रभाकर माविमा सभालको काम पनि हाम्रो अब अन्तिम चरणमा गइरहेको छ र अहिले हाम्रो शितगंगा नगरपालिकाको भेडामारा सिमलपानी पाब्रा विक्रम सडकको करिब करिब 15 किलोमिटर ग्राभल सम्पन्न गरिएको छ। अनि मुसियान सिँचाइ आयोजना प्रदेश सरकार र केन्द्रीय सरकारको लागत साझेदारीमा निर्माणाधीन अवस्थामा छ। अनि भङ्गला खानेपानी आयोजना प्रदेश सरकारबाट त्यो खानेपानी पनि अहिले निर्माणाधीन अवस्थामा छ। र हामी कृषि र पशुमा हामीले एउटा सिमलपानी साना किसान कृषि तथा पशु महिला विकास सहकारी संस्था लिमिटेड चाहिँ गठन गरेर उत्पादनका आधारमा अनुदान, जस्तो तरकारी न्यूनतम 3 रोपनी तरकारी खेती गरेका कृषकहरूलाई प्रति रोपनी 5,000 का दरले अनुदान दिने व्यवस्था गरिएको छ। त्यस्तै गरी केरा, कफी, कागती लगायतका फलफुल खेतीहरूमा पनि र केरा प्रति रोपनी 5,000 का दरले हामीले एउटा उत्पादनका आधारमा अनुदानको व्यवस्थापन गरिएको छ। र स्वास्थ्यमा आर्थिक वर्ष 77-78 मा शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको एक झोला एक विद्यार्थी वडा अध्यक्ष शैक्षिक सुधार तथा विद्यार्थी मिलन कार्यक्रम एउटा प्रत्येक विद्यालयको प्रहरीलाई चाहिँ बोलाएर एउटा निर्णय गरेर माइनोरिटी गरेर एक झोला एक विद्यार्थी वडा नम्बर 13 का सम्पूर्ण विद्यार्थीहरूलाई वितरण गर्ने एउटा कार्यक्रम राखिएको छ र यो यही 20 गतेभित्रमा सम्पन्न हुन्छ। आर्थिक वर्ष 77-78 मा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी लगायतका कामहरू हामीले गरिरहेका छौँ र प्रत्येक टोलमा शितगंगा नगरपालिका वडा नम्बर 13 मा 16वटा टोल रहेको छ र सो टोलमा चाहिँ बाटा पुर्याइएको अवस्था छ। अनि खानेपानी एक घर एक धारो धेरैजसो टोलमा खानेपानी सम्पन्न भएको छ र केही टोलमा प्रदेश सरकार, स्थानीय तह र केन्द्रीय सरकारबाट योजना पारेर निर्माणाधीन अवस्थामा छन् र केही योजनाहरू यही आगामी यो 78-79 को आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने एउटा जमर्को पनि गरेका छौँ। र अहिले यो 78-79 को वडा स्तरीय कार्यक्रममा शिक्षा र स्वास्थ्यमा अलि जोड दिएको छ। जस्तो शितगंगा नगरपालिका वडा नम्बर 13 मा स्वास्थ्य क्षेत्रबाट पहुँचबाट टाढा रहेका बस्तीहरू जस्तै भङ्गोला मुसियानमा एउटा को लागि मुसियानमा सामुदायिक स्वास्थ्य केन्द्र इकाइ हामीले वडा सभा र नगरसभाबाट निर्णय गरिएको छ। त्यहाँ चाहिँ एकजना अनमी अथवा अयबर र एकजना कार्यालय सहयोगीको यही आर्थिक वर्षबाटै त्यहाँ हामीले दरबन्दी क्रिएट गरेर स्वास्थ्यको चाहिँ सेवा दिने जमर्कोमा छौँ। र अर्को बाहुनखरको गाउँघर क्लिनिकमा थियो, त्यसलाई पनि स्तरोन्नति गरेर अहिले सामुदायिक बाहुनखरको सामुदायिक स्वास्थ्य केन्द्र इकाइ त्यहाँ यही वडा सभा र नगरसभाबाट निर्णय गरेर त्यहाँ पनि एकजना कर्मचारी राखेर स्वास्थ्य सेवा दिने भनेर हामीले चाहिँ जुन निर्णय गरेका छौँ। र हाम्रो भौगोलिक विकटताका कारण वडा नम्बर 13 करिब 52 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको वडा भएको कारणले गर्दा एउटा शितगंगा नगरपालिका वडा नम्बर 13 को यो भोटे बजारमा वडा कार्यालय स्थापना गरेका छौँ र यसै सिनपा 13 को सहायक वडा कार्यालय कृषि तथा पशु कार्यालय भनेर देउराली, किर्तिपुर देउरालीमा भवन निर्माण गरेका छौँ र यही आर्थिक वर्षबाट त्यहाँ पनि हामीले चाहिँ सेवा वडाबाट प्राप्त हुने सेवा र सार्वजनिक सेवा प्रवाह गर्ने सम्पूर्ण सेवाहरू त्यहाँबाट सुरुवात गर्ने भन्ने निर्णय गरेका छौँ। यसरी चाहिँ जनताको घर घरमा सेवा कसरी दिन सकिन्छ भनेर म आफै अहोरात्र खटिरहेको अवस्था छ र यसमा चाहिँ यही मिडिया मार्फत अब केही भएका कमी कमजोरी भए चाहिँ सुझाव सल्लाह दिन मैले आग्रह पनि गर्न चाहन्छु। र यो आर्थिक वर्षमा अधुरा योजनाहरू जस्तो खानेपानी अनि विद्युत, बाटा अनि यो भेडामारी सिमलपानी पाब्रा सडकको ग्राभेल हुन रहेको बाटो यिनी पुरा गर्ने चाहिँ मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनकि अब हामी करिब करिब अब एक वर्षको अवधि छ। यो अवधिमा वडा, स्थानीय तह अनि नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारबाट कता कता धाएर हुन्छ सबै चाहिँ अधुरा योजनाहरू यही आर्थिक वर्षमै पुरा गर्ने मैले अठोट पनि लिएको छु।
गत वर्ष आर्थिक वर्ष 77-78 को हालसम्म सबै योजनाहरू फरफारक भएको र प्रधानमन्त्री रोजगार कार्यक्रमको मात्रै बिल भुक्तानी हुन बाँकी रहेको र यो वर्षको बजेटलाई विनियोजन गर्दा कृषि पशुलाई प्राथमिकता राखेर 20% बजेट कृषि पशु र 10% लक्षित वर्ग कार्यक्रम राखेर रहेको 60% पूर्वाधार विकासको लागि बजेट विनियोजन भएको छ। सबै टोल टोल बस्ती बस्ती वडा वडामा गएर सबै क्षेत्र साबिक वडाहरूमा गएर ती योजनाहरूलाई कलेक्सन गरेर सङ्कलन गरेर छलफल गरेर राजनीतिक दल, शिक्षक, महिला स्वयंसेविका सबैलाई बोलाई छलफल गरेर वडाबाट सर्वसम्मत निर्णय गरेर बजेट विनियोजन भएको छ। र यो वर्ष अलिकति कोरोना र लकडाउनका कारणले गत वर्षको योजनाहरू अहिलेसम्म पनि यो वर्षको योजनाहरू फरफारक हुन अलिकति ढिलो भएको, काम गर्ने कुरामा सामान नपाएको कुरा अलिकति ढिलो भएको हिसाबले आगामी साल अलि चाँडैबाटै काम सुरु गर्ने प्रतिबद्धता नै हामी सबै टोलमा भनेका छौँ। त्यो खालले काम चाहिँ काम हुने आशा गरेका छौँ। र जे होस् अहिलेसम्म समग्रमा शितगंगा वडा नम्बर 14 को प्रगति राम्रो छ, सबैले राम्रो भन्नुभएको छ, सबैलाई चित्त बुझ्ने सर्वपक्षीय सर्वदलीय सबै हिसाबले मिलाएर सबैलाई काम गरेको अवस्था छ। त्यस्तो खालको वडा कार्यालयबाट सेवा सुविधाका कुराहरूमा राजनीतिक दलको आस्थाका हिसाबमा होइन, सबैलाई चाहिँ सेवा गराएको हिसाबमा हामी सहयोग गरेको अवस्था छ। हामी जनप्रतिनिधि भए पश्चात शिक्षामा कुरा गर्दै गर्दा विद्यालयमा प्रत्येक विद्यालयमा ल्यापटप, त्यसपछि गएर प्रिन्टर, दराज, टेबल सबै कुरा प्रत्येक हाम्रो विद्यालय के अरे 14 नम्बर वडामा 8वटा विद्यालय छन्, 8वटै विद्यालयहरूलाई हामीले व्यवस्था गरेका छौँ। कम्प्युटर सबै हेड सरहरूलाई हामीले चाहिँ ल्यापटप वितरण गरेर उहाँहरूलाई चाहिँ कम्तीमा पनि अब भोलि लेखिने चिठीहरू कम्प्युटरबाट प्रिन्ट गरेर आओस् भन्ने हिसाबले त्यो व्यवस्था गरिएको छ। र पूर्वाधारका कुराहरू पनि अधुरा रहेका कुराहरू, टोयलेटका कुराहरू वडाबाट सामान्य थोरै बजेट हुने हिसाबले सामान्य तपाईँको चाहिँ मर्मतका कार्यहरू वडाबाट गरिएको छ। र ठुला योजनाहरू नगरपालिकाबाट शिक्षामै आएका भवन निर्माणका कुरा, टोयलेटका निर्माण चाहिँ शिक्षाबाटै आएका कुराहरू नगरपालिकाबाट विनियोजन भएको छ। र स्वास्थ्यको कुरा गर्दा हामी आइसकेपछि दुईवटा करेचुली र पाब्रा स्वास्थ्य इकाइ, दुईवटा सामुदायिक इकाइ हामी चाहिँ वडाबाटै सुरु गरेर सुरुको वर्ष वडाबाटै नै तलब खाने गरी व्यवस्था गरियो र अहिले नै यो वर्ष आगामी वर्षदेखि लागू हुने गरी गन्दी र खोरमोर स्वास्थ्य इकाइ भनेर दुईवटा स्वास्थ्य इकाइ छुट्याएका छौँ। र महिला स्वयंसेविकाको हकमा हामी महिला स्वयंसेविकालाई अहिलेसम्म आइसकेपछि उहाँहरूलाई दराज, झोला, छाता वितरण गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको कामलाई चाहिँ तालिम गोष्ठीहरू, महिला सचेतनाका कुराहरू, स्वयंसेविकालाई उहाँहरूले गरेका कुराहरूलाई बसेर छलफल गर्ने एउटा विधिको चाहिँ सुरुवात गरेका छौँ। र कृषि पशुमा पनि हामीले विशेष जोड दिएर कम्तीमा नै 20% बजेट, टोटल बजेटको 20% बजेट कृषि पशुमा छुट्याएर त्यो बजेटले सकेसम्म सबै सेवाग्राहीहरूलाई जोड्ने हिसाबले उत्पादनमा आधारित र नगरपालिकाले वितरण गरेको अवस्था छ भने वडाबाट अरू कुराहरू सामानहरू वितरण गरेर यो वर्ष नै हामी 6वटा घाँस काट्ने मेसिन र 5वटा हार्डे ट्र्याक्टर चाहिँ वितरण गरेका छौँ। र सडकको कुरा गर्दा सिमलपानी भेडामारे विक्रम सडक छ जुन नगरको गौरवको योजनामा परेको सडक छ र अरू रहेका साना योजनाहरू गन्दी मोटर बाटो, कर्चुली मोटर बाटो, खोरमोर मोटर बाटो, बौरी मोटर बाटो, सुखोरा मोटर बाटो, त्यसपछि गएर ओडारपाटा मोटर बाटो, बठेनी मोटर बाटो, धेरै बाटाहरू छन्। त्यसलाई चाहिँ हामीले स्तरोन्नतिभन्दा नि रकम कम भएको हिसाबले हिउँदमा तल्लो क्षेत्रहरू अलिकति सम्भव भएको बर्खामा र माथिल्लो क्षेत्रहरूमा हिउँदमा गाडी चल्नेसम्म चाहिँ बनाएका छौँ। त्यसलाई केही केही स्तरोन्नति बिचमा चाहिँ ढल तपाईँको चाहिँ ह्यान्डपाइपहरू राखेर मेसिनरी वालहरू केही सुधार चाहिँ भएको अवस्था छ। जे हुनुपर्ने पुरै भएको बजेट अनुसारको काम चाहिँ पारदर्शी भएको छ। बजेट कमी भएको हिसाबले हामी बर्खामा नै सबै ठाउँमा गाडी सञ्चालन गर्न सकेको अवस्था चाहिँ छैन।